Subba Digital, enjoy with us.
Nepali चलचित्रको बजारमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीलाई सफल जोडीको रूपमा लिने गरिन्छ। निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र राम कहानीमा पहिलो पटक एकसाथ अभिनय गरेपछि यी जोडी नेपाली दर्शकहरूको मनमा बस्न सफल भएका हुन्। पछिल्लो समय नेपाली दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल यी नायक नायिकाले चलचित्र राम कहानी पछि पोइ पर्यो काले, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। यी मध्ये चलचित्र राम कहानी र पोइ पर्यो काले प्रदर्शनमा आइसकेको छ भने चलचित्र सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन र अर्को एक चलचित्र प्रदर्शन हुन बाँकी रहेको छ। चलचित्र राम कहानीमा अभिनय गरेपछि नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मित्रता पनि गहिरो बन्दै गइरहेको अवस्थामा नेपाली चलचित्रका निर्माता निर्देशकहरूले पनि यी दुईको जोडीलाई खुबै रोज्ने गरेका छन्। सायद यही कारणले पनि हुन सक्छ चलचित्रमा एकसाथ काम गरेको 2 वर्षमै यी दुई नायक नायिकाले 5वटा चलचित्रमा एकसाथ अभिनय गरिसकेका छन्। यति बेला नेपाली चलचित्रको बजारमा नयाँ नयाँ चलचित्रहरू रिलिज भइरहेका छन्, तर नेपाली चलचित्रहरूको रिलिज सिनेमा घरमा नभई नेपाली युट्युबको बजारमा रहेको छ। यसै क्रममा सिनेमा घरमा प्रदर्शन भएको 2 महिना नबित्दै केही दिन अघि मात्र निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित र अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री रुबिना थापा अभिनीत चलचित्र लभ डायरिजलाई युट्युबबाट सार्वजनिक गरिएको थियो। चलचित्रलाई सिनेमा घरमा प्रदर्शन भएको छोटो समयमै युट्युबमा सार्वजनिक गरिनुमा लकडाउनका कारण घरमा नै थुनिएर बसेका दर्शकहरूलाई लक्षित गर्दै रिलिज गरिएको बताइएको छ। साथै कोरोना भाइरसको कारण विदेशमा हुने भनिएको सम्पूर्ण सो रद्द हुन पुगेपछि चलचित्रलाई युट्युबमा हाल्ने निर्णय गरेको चलचित्रका निर्देशक चौधरीले बताएका छन्। साथै चौधरीले हलबाट चलचित्र बाहिरिएपछि अर्को आश भनेको विदेश सो रहेकोमा तर कोरोनाको कारण विदेशमा तय भएको सम्पूर्ण सो रद्द हुनुका साथै विदेशमा गएर चलचित्र प्रदर्शन गर्ने माहौल नबन्ने देखिएको र त्यसैले गर्दा युट्युबबाट नै सार्वजनिक गरेको बताउँदै आएका छन्। यसको साथसाथै अरू समय व्यस्त रहने मानिसहरू पनि अहिले सबै फुर्सदमा घरमै रहेकाले नयाँ चलचित्र युट्युबमा आएपछि पक्कै हेर्नुहुन्छ र चलचित्रले अरू बेलाभन्दा यो बेला बढी दर्शक पाउने पनि निर्देशक चौधरीले बताएका छन्। चलचित्रलाई 3 वर्ष पहिला नै डिजिटल राइट्स बुढा सुब्बालाई बेचिसकेका थिए। त्यस्तै लकडाउन सुरु हुनासाथ चलचित्र पोइ पर्यो काले पनि युट्युबमा सार्वजनिक भइसकेको छ। गत वर्षको कार्तिकमा प्रदर्शनमा आएको यस चलचित्रलाई पनि बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। निर्माता किरण नेपालीका अनुसार अहिले युट्युबमा चलचित्र रिलिजका लागि उत्तम समय मानेर चलचित्र पोइ पर्यो कालेलाई युट्युबमा रिलिज गर्न हतारो गरेको बताएका छन्। त्यस्तै निर्माता नेपालीले विदेशमा हुने सबै सो रद्द भएपछि चलचित्र रोकेर राख्नुको सट्टा अहिले फुर्सदमा रहेका दर्शकहरूको लागि चलचित्रलाई युट्युबबाट सार्वजनिक गरिएको बताएका छन्। यसको साथसाथै निर्माता नेपालीले आफ्नो अर्को चलचित्र 2 नम्बरी तयार हुँदै गरेकाले पुरानो चलचित्रलाई रोकेर राख्न नचाहेको पनि बताएका छन्। त्यस्तै लकडाउनको समयलाई मध्यनजर गर्दै सार्वजनिक भएका अन्य चलचित्रहरूमा गत भदौको अन्तिममा प्रदर्शनमा आएको चलचित्र पासपोर्ट रहेको छ। साथै लकडाउनमा रिलिज भएका यी तीनवटै चलचित्रहरूले राम्रो दर्शक पाउन सफल पनि भइरहेका छन्। एक महिना अगाडि युट्युबमा सार्वजनिक भएको चलचित्र पोइ पर्यो काले धेरै दिनसम्म युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा रहन सफल भएको थियो। चलचित्रले यो समाचार तयार पार्दासम्म 84 लाख भन्दा धेरै दर्शक पाउन सफल भइसकेको छ। त्यस्तै 5 दिन अगाडि मात्र रिलिज गरिएको चलचित्र लभ डायरिज अहिले युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा रहेको छ भने चलचित्रले यो समाचार तयार पार्दासम्म 21 लाख भन्दा धेरै दर्शक पाइसकेको छ। तर चलचित्रले युट्युबमा राम्रो भ्युज पाए पनि कमाइ भने भ्युज अनुसारको नरहेको बताइएको छ। लकडाउनमा दुई चलचित्र पोइ पर्यो काले र लभ डायरिज रिलिज गरेका बुढा सुब्बा डिजिटलका सञ्चालक नवराज गिरीले युट्युबमा अहिले आम्दानी सोचे जस्तो नभएको र सबै विज्ञापन कम्पनीहरू बन्द भएकाले पैसा कम आइरहेको समयमा आफूले पैसा कम आउने थाहा हुँदाहुँदै पनि लकडाउनको समय घरभित्रै रहन बाध्य भएका आफ्नो दर्शकहरूको मनोरञ्जनको लागि मध्यनजर गर्दै नयाँ नयाँ चलचित्रहरू युट्युबमा हालिएको बताएका छन्। त्यस्तै OSR का सञ्चालक ओम अग्रवालले पनि अहिले युट्युबमा कमाई 85% गिरावट आएको र अहिले सार्वजनिक भएका चलचित्रहरूले आफूहरूलाई फाइदा नभएको बताएका छन्। ठूलो लगानी गरेर किनेको चलचित्रले युट्युबबाट आम्दानी नदिँदा अहिले निर्मातालाई जुन घाटा छ त्योभन्दा ठूलो घाटा हामीलाई परेको बताएका छन्।
लामो समयदेखि बिरामी पर्दै आएका बलिउडका चर्चित अभिनेता इरफान खानको निधन भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 54 वर्षका अभिनेता इरफान खानको गत मंगलबार बिहान घरको बाथरुममा लडिरहेको अवस्थामा भेटिएको र उनलाई मुम्बईको कोकिलाबेन अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। Maqbool, Life in a Metro, The Lunch Box, Piku, Talvar र हिन्दी मिडियम जस्ता सफल चलचित्रहरूमा अभिनय गरेका अभिनेता इरफानको अन्तिम चलचित्र अंग्रेजी मिडियम रहेको छ। इरफानले लाइफ इन अ मेट्रो चलचित्रबाट सर्वश्रेष्ठ अभिनेता, पान सिंह तोमरबाट सर्वश्रेष्ठ अभिनेता क्रिटिक र हिन्दी मिडियमबाट सर्वश्रेष्ठ अभिनेताको फिल्मफेयर पुरस्कार प्राप्त गर्न सफल भएका थिए। उनलाई चलचित्र पान सिंह तोमरका लागि राष्ट्रिय पुरस्कार दिएको थियो भने उनले कलाको क्षेत्रमा भारतको चौथो सर्वोच्च सम्मान पद्मश्री पनि पाएका छन्। पछिल्लो समय पेटको समस्यासँग सङ्घर्ष गर्दै आएका इरफानलाई कोलोन संक्रमण भएको थियो। 2 वर्ष अघि उनलाई न्युरोएन्डोक्राइन ट्युमर भन्ने रोग लागेको पत्ता लागेको थियो। इरफान विदेशमा यो रोगको उपचार गरेर ठिक भएपछि भारत फर्केका थिए। त्यस्तै बलिउड नगरीलाई अर्को शोक परेको छ। बलिउडका चर्चित अभिनेता ऋषि कपुरको निधन भएको छ। 67 वर्षीय अभिनेता ऋषि कपुरको निधन भएको जानकारी भारतीय सञ्चार माध्यमले दिएको हो। अभिनेता ऋषि कपुरका दाई रणधीर कपुरले उनको स्वास्थ्य बिग्रिएका कारण उनलाई मुम्बईको एचएन रिलायन्स फाउन्डेसन अस्पतालमा भर्ना गरिएको जानकारी दिएका थिए। गत सेप्टेम्बर अमेरिकामा लगभग 1 वर्षसम्म क्यान्सरको उपचार पश्चात भारत फर्किएका अभिनेता कपुरको स्वास्थ्य बिग्रिएपछि यसअघि पनि उनलाई 2 पटक अस्पताल भर्ना गर्नु परेको बताइएको थियो। साथै उनको क्यान्सरको उपचार पनि चलिरहेको थियो। बलिउडका चर्चित अभिनेता ऋषि कपुरको निधनपछि बलिउडका अर्का महानायक अमिताभ बच्चनले सामाजिक सञ्जालमा लेखेका छन्, म पूर्ण रूपमा टुटिसकेको छु।